69 असोज 5 गते हामीले स्थापना गर्यौँ।
ज्यू।
अब काठमाडौँमा केन्द्रीय कार्यालय। यसका अतिरिक्त अब देशैभरि कस्तो जानकारी छ यहाँलाई? कति शाखा अहिलेसम्म विस्तार भइसकेको अथवा केही जानकारी छ यहाँलाई?
हजुर, देशको विभिन्न जिल्लाहरूमा यसको शाखाहरू छ, बुथहरू छ। विशेष अब पश्चिम महाकालीदेखि नै पूर्वसम्मै विभिन्न यो नाकाहरूमा, बोर्डरहरूमा थुप्रै शाखा कार्यालयहरू छ सर। कपिलवस्तुमा, चन्द्रौटामा यस्तो चाहिँ छ।
पश्चिमको गड्डा चौकीदेखि लिएर पूर्वको मेची पुलसम्म नै यसका शाखाहरू विस्तार भएका छन्।
हजुर, मेची पुलसम्म नै हजुर।
यहाँले भन्नुभयो कि साना हातहरू नेपाल भनेर यो संस्थाको गठन भएको छ।
ज्यू, हजुर,
सुरुमा माइती नेपाल भनेर पनि आएको थियो। अब माइती नेपाल र साना हातहरू नेपाल के छ फरक? एउटै एउटै काम एउटै कस्तो अथवा के भयो? प्राय हामीले किन जिज्ञासा राख्न खोज्यौँ भने प्राय कुनै संस्थाहरू फुटेपछि काम एउटै हुने तर फरक अब नेतृत्व विभिन्न कारणले फुट्ने र त्यसको ब्रान्चहरू विस्तार हुने अथवा समानान्तर कमिटीको रूपमा विस्तार हुने पनि गर्दछन्।
ज्यू,
अब माइती नेपाल फुटेरै भयो अथवा फरक ढङ्गले यो भयो?
हजुर। यो चाहिँ फुटेर भएको होइन सर। यो माइती नेपाल भनेको जस्तै अब यस्तो हुन्छ, स्पोन्सरहरू आफ्नो र काम गर्ने शैली तरिकाहरू, दात्री संस्थाहरू आफ्नो आफ्नो भएको कारण यो माइती नेपाल र साना हातहरू छुट्टा छुट्टै संस्था हुन्।
दात्री संस्था।
भलि काम उद्देश्य एउटै भए पनि काम गर्ने।
पुरानो को मानिन्छ, साना हातहरू कि माइती नेपाल?
मैले जहाँसम्म जानकारी पाए अनुसार माइती नेपाल नै पुरानो भन्नुहुन्छ।
पुरानो।
हजुर।
अब स्पोन्सर भन्नुभयो, दात्री संस्थाका कुरा अथवा सहयोग गर्ने, आर्थिक सहयोग बिना त संस्था चलाउन गाह्रो हुन्छ।
हजुर, सहयोग गर्ने गाह्रो छ सर।
तर यति बेला भनिराख्नु पर्दा साना हातहरू नेपाललाई कसले सहयोग गरिरहेछ?
विशेष यो इन्टरनेसनल युएसएबाट यो विशेष चाहिँ सपोर्ट गरिरहेछ सर यो संस्थाको लागि। हजुर,
वार्षिक रूपमा।
वार्षिक रूपमा, ज्यू, वार्षिक रूपमा।
यहाँ पनि अब कोषाध्यक्षको व्यवस्था गर्नुभएको छ।
हजुर,
स्थानीय स्तरमा पनि केही कोष वृद्धि गर्ने कामहरू कतैबाट हुन्छ अथवा युएसबाटै आएको रकमलाई व्यवस्थापन गर्ने र यसरी संस्था चलाइराख्नु भएको छ?
यो विशेष अब मेन अफिस, मुख्य अफिस कार्यालय काठमाडौँमै अब विशेष आर्थिक कुराहरूको कामहरू उहाँ गरिन्छ। अनि उहाँले चाहिँ यहाँको निम्ति बजेट चाहिँ आवश्यकता अनुसार उहाँले सीमित बजेट पठाइदिनुहुन्छ। त्यसले हामीले चाहिँ स्टाफहरूलाई दिने र कति कुराहरू बाँडफाँड गर्ने कुराहरू हामी चाहिँ गर्छौँ।
दुईजना कर्मचारी छन् भन्नुभएको छ। अब दुईजना कर्मचारी त तलब खाने कर्मचारी होलान्, 8जनाले पनि केही खानुहुन्छ अथवा समाजसेवा नै हुन्छ?
हजुर, तलब खाने कर्मचारी हो। यो विशेष हामीलाई त्यस्तो कुनै तलबहरू छैन सर। यो विशेष हाम्रो आफ्नै ठाउँमा भएको कारण र हामीले यो कुरामा सहायता गर्नुपर्छ, हामीले सकेसम्म यो ठाउँमा चाहिँ संस्था बचाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो कुरामा लागि परेका छौँ।
8जना समाजसेवाकै हिसाब।
आमा बाउलाई नै त्यस्तो।
आमा बाउ समेत विश्वस्त कसरी हुन्छन् भन्न खोजे?
हजुर, कस्तो हुन्छ भने कतिपल्ट यस्तो हुँदो रहेछ, बढीको छोरी बहिनीहरू घरमा भयो भने आमा बाउलाई पनि अत्यार लाग्दो रहेछ। अनि राम्रो केटा पायो भने अनि विवाह गर्न पाए हुन्थ्यो भनेर। अनि त्यसपछि कतिहरूले आमा बाउले नै लौ त नि उमेर नमिले पनि लौ त नि अब बढेको छोरी बहिनीहरू गर खाऊ आशीर्वाद दिएर पठाउने। अनि त्यस्ताहरूलाई हामी जब देख्छौँ त्यसपछि शङ्का गर्छौँ, शङ्का हुन्छ। पछि सोधपुछ गर्दै जाँदा धेरै प्रुफहरू पाइयो भने, प्रमाणहरू पायो भने हामी छोडिदिन्छौँ। नत्र भने धेरै शङ्का कुराहरू दुईटाको कुरो मिलेन भने हामी चाहिँ त्यस्तालाई केस अगाडि बढाउँछौँ।
अगाडि बढाउनुहुन्छ, प्रशासनमै बुझाउनु।
हजुर, प्रशासनमा बुझाउँछौँ।
प्रशासनबाट अब जेलै गएका उदाहरणहरू हुन्छन् अथवा प्रशासनबाट सामान्य छोडिदिएको अवस्था?
त्यस्तो अहिले प्रशासनबाट सामान्य अब सजिलो प्रकारले छोडेको त अहिलेसम्म त्यस्तो केस छैन, किनकि हामी पनि त्यहाँ हुन्छौँ। यदि प्रशासन त्यस्तो गर्यो भने हामी पनि आफ्नो कुराहरू राख्छौँ, यस्तो किन गरेको, यस्तो गर्नु हुँदैन। अब निर्दोषलाई दोष लाउनु त मिल्दै मिल्दैन, दोषीलाई त कारवाही गर्नै पर्छ। त्यो गर्दाखेरि यस्ता केसहरू पनि छन् जो दुईटासम्म मुद्दा एकदमै लामो मुद्दा चलेको कुरा पनि दाङ जिल्लामा घटेको छ। हजुर
अब जस्तै यहाँनिर खतरा के रहने भयो भने, जस्तै यहाँहरूले प्रशासनमा बुझाइदिँदा, प्रशासनले सामान्य तरिकाले हेरिदिँदा र त्यो केटा पनि छोडिदिँदा तपाईँहरूले युवती अभिभावकको जिम्मा दिने, युवा फेरि प्रहरी अथवा प्रशासनबाट छुटेर जाने र पुनः फेरि तिनीहरूको मिलन हुने, फेरि अन्यत्र नाकाबाट फेरि आफ्नो लक्ष्यमा त्यो पुग्न सफल हुने, यस्ता घटना दोहोरिन सक्छन् कि सक्दैन?
हजुर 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 हजुर। त्यस्तो घटना अहिलेसम्म दोहोरिएको छैन सर, किनकि जब एकपल्ट प्रशासन र अनि साना हातहरू नेपालको हातमा पऱ्यो भने तिनमा एकदम डर हुँदो रहेछ।
अब हामी बाँच्न सक्दैनौँ, किनकि यस्तो संस्थाहरू थुप्रै छ। त्यसकारण त्यस्तो केस फेरि दोहोरिएको छैन, दोहोरिएको छैन।
दोहोरिएको छैन, पुनः फेरि मिलन हुने, फेरि बिहा गर्ने, त्यो अहिलेसम्म यहाँको रेकर्डमा छैन।
हजुर, त्यस्तो छैन, हाम्रो रेकर्डमा छैन सर, त्यो छैन।
यहाँहरूलाई फेरि यहाँहरू जस्तै सामाजिक क्षेत्रमा काम गरेका सङ्घ संस्थाहरूलाई के आरोप लाग्ने गर्छ भने यहाँहरूले उद्धार गर्ने, उद्धार गरेर ल्याएपछि आफू कहाँ राख्ने र थोरै फेरि धर्म सम्बन्धी पनि अब धर्म परिवर्तनतिर लाग्ने, मानव अब क्रिस्चियनसित सङ्घ संस्थाहरू क्रिस्चियनतिर झुकाव राख्ने सङ्घ संस्थाहरू हुन् भने उद्धार गरेर युवतीहरू ल्याउने र त्यसपछि आफ्नो हस्टेलमा राख्ने र केही क्रिस्चियनका कुराहरू, पैरवीका कुराहरू गर्ने र तिनीहरूलाई क्रिस्चियन बनाउनेतिर लाग्ने भन्ने यस्ता आरोप पनि लाग्ने गर्छन्।
हजुर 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 हजुर। ए
कतिको सत्य छ यसमा?
यो आरोप आरोप नै हो सर, होइन? कसैले कसैलाई हजुर सुनेको छु सर, सुनेको छु।
आरोप त यहाँले पनि सुन्नु भएको छ नि।
सरले भनेको कुरा एकदमै सत्य कुरा हो यो। आरोप लाउने मानिसले आरोप लाएरै छोड्छ। भोलि हामी आफ्नो ठाउँमा ठिक हौँ। हाम्रो उद्देश्य भनेको चेलीबेटीलाई उद्धार गरेर उनको घरमा पठाउने हो, क्रिस्चियन बनाउने होइन। त्यसका अब त्यो कुरा चाहिँ आरोप नै हो, आरोप नै हो।
आरोप हो, त्यो गर्नुहुन्न, धर्मले प्रभावित पार्छ।
हजुर। पछि बुझेर अब उसको विचारले ती कुराहरू स्वीकार गर्यो भने आफ्नो ठाउँमा त्यो ठिकै छ, होइन? तर हामीले नै त्यति नै खेर ल यस्तो हुनैपर्छ नत्र भने हामी सहायता गर्दैनौँ अनि तिमी बन्नै पर्छ भनेर हामी कहिले पनि कसैलाई भन्न सक्दैनौँ, न त भनेका छौँ। हजुर।
साना हातहरू नेपालको अब सदस्यता के हुन्छ? त्यो उद्धार भइसके सदस्यता लिनुपर्ने त्यस्तो बाध्यता के?
त्यस्तो बाध्यता छैन। अब कतिपय यस्तो पनि छ, उद्धार पाएका नानीहरू कतिपय अब कुनै बुथमा खाँचो पर्यो भने त्यस्ता गर्न सक्ने नानीहरूलाई रोजगार पनि लौ त नि, तिमी यो केसमा परेका थियौ, अब तिमी यो केसका यस्ता केसहरूलाई हेर्दै गर अनि तिमीलाई स्टाफको रूपमा चिनेको छौ।
नजिकबाट चिनिया छौ केस।
हजुर, भए कारण स्टाफको रूपमा पनि राख्ने गरेको देखिएको छ।
त्यस्ता कर्मचारीहरू पनि छन् जो आफै पनि विगतमा मानव बेचबिखनको चङ्गुलमा परेर अहिले कर्मचारी भएर काम गरेका
अनि पढेर हजुर त्यस्तो पनि नानीहरू छ जो स्टाफको रूपमा काम गरिरहेको छ।
छ। बरु त्यो रोजगारी दिने कुरा सत्यता हो आफ्नो स्रोत।
हजुर सर।
र लगभग हामी समयको अन्त्यतिर पनि पुग्यौँ, हामीले सङ्केत प्राप्त गरेका छौँ र अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको यो संस्थाको क्षेत्रमा रहेका र अहिलेसम्म उद्धार गरेका र यसका शिकार हुन सक्ने सम्भावना रहेका समुदायलाई समेत छोटोमा के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद हाम्रो आदरणीय सरलाई जो मलाई यो समय दिनुभयो र आज यसरी मिडियाको अगाडि बोल्न पाउँदा र साना हातहरू नेपालको विषयमा भन्न पाउँदा, जानकारी दिन पाउँदा मलाई पनि धेरै खुसी लागेको छ र कति कुराहरू हामीले गऱ्यौँ। र म समुदायलाई के भन्न चाहन्छु भने अनि यस्ता धेरै केसहरू दैनिक रूपमा घटिराखेका छन्, विशेष बेरोजगारीको समस्या, चेतनाको अभावको कारण। त्यसकारण यो कुराहरू यो साना हातहरू नेपालको मात्रै नभएर यो काम चाहिँ सबै जनसमुदायको एउटा जिम्मेवारी हो, किनकि हाम्रा थुप्रै नानीहरू, आफन्तहरू विभिन्न किसिमको लोभ लालचमा प्रलोभन परेर दलालहरूको पन्जामा परिराखेका छन्। यसको निम्ति समुदायहरूको ठुलो सहायता छ, सहायताको खाँचो छ र समुदायहरूले पनि साना हातहरू नेपाललाई र हाम्रा कर्मचारीहरूलाई अनि सक्दो सहायता, जानकारी, हौसला, उत्साह दिनुभयो भने साँच्चै यो काम, यो चाहिँ उद्धारको काम दिनदिनै बेच्ने काम चाहिँ दिनदिनै रोकिने थियो। त्यसकारण आज यो सन्देश म भन्न चाहन्छु, विशेष चाहिँ हाम्रो पहाडी मुलुकमा बस्ने समुदायहरू जो गरिबीको समस्यामा छन्, चेतनाको समस्यामा छन्, त्यसकारण तिनीहरूलाई पनि हामीले जहाँ छौँ त्यहीँबाट यो साना हातहरू नेपालको विषयमा जानकारी दिउँ र यस्ता चेतनामूलक कुराहरू उहाँहरूको कानसम्म पुर्यायौँ भने, अलिकति होसियारी हुन सक्यो भने यो कुराहरू बिस्तारै घट्नेछ भन्ने म आशा गर्दछु।
यही सन्देश दिन चाहनुहुन्छ।
यही सन्देश दिन चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई आफ्नो महत्त्वपूर्ण विचार, संस्थाका कुराहरू राखिदिनु भएको छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद।
आजको बहस यहीँ सकिन्छ। हामी अर्को कार्यक्रम अर्को साता फरक विषयवस्तु र फरक व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। तपाईँ यो कार्यक्रम युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई च्यानल राप्ती दर्पण टाइप गरी राप्ती दर्पणको लोगोमा क्लिक गरी अपलोड भिडियोजमा यो कार्यक्रम सहित सम्पूर्ण राप्ती दर्पण च्यानलका कार्यक्रमहरू हेर्न सक्नुहुनेछ, जसका लागि हामी अर्को साता उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनोद केसीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु।
चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।